मेरो नाम फादर जोमन जेम्स, जीवन ज्योति स्कुलको फाउन्डर एन्ड प्रिन्सिपल।
अहिले भर्खरै भएको एसईको रिजल्टले पनि जीवन ज्योति स्कुलले राम्रो नतिजा ल्याउन सफल भएको छ। कस्तो महसुस भइरहेको छ सर यो नतिजा अहिले राम्रो आउँदाखेरि?
हामीले धेरै राम्रो लागेको छ। कारण के छ भने त यो हाम्रो फर्स्ट ब्याच हो। 10 वर्षमा फर्स्ट ब्याचमा हामीले त यति राम्रो रिजल्ट ल्याएको कारण के छ भने त हाम्रो पेरेन्ट्सको, टिचर्सको एन्ड अल्सो स्टुडेन्ट्सको हार्डवर्क हो एन्ड डेडिकेटेड काम गरेको कारणले यस्तो राम्रो रिजल्ट निकाल्न सकेछ। अनि त्यसको लागि म टिचरहरूलाई विशेष रूपले धन्यवाद दिन्छु।
जस्तै अहिले तपाईँले पहिलो ब्याचमै यस्तो नतिजा आउँछ भन्ने केही सोच्नु भएको थियो?
म सोचेको त्यो कारण के छ भने त विद्यार्थीहरू हार्डवर्क गरेको अनि त्यसपछि त टिचरहरू पनि मेहनती गरेको म देखेको मेरो आँखामा। एन्ड यिनीहरू कन्फिडेन्स दियो, इभन जाँच सिद्धिएपछि पनि आएर भन्यो हामीले ल्याउँछ। अनि त्यसभन्दा अघि पनि मैले प्रमिस गरेको अनि पढाइमा पनि त्यो देखिरहेको थियो हामीले।
जस्तै अहिले समग्र शैक्षिक अवस्था हेर्ने हो भने अहिले रिजल्टले पनि धेरै एकदमै खस्केको जस्तो देखिराखेको छ। जीवन ज्योति स्कुलले अहिले जुन राम्रो नतिजा ल्याएको छ त्यसलाई निरन्तरता दिनका लागि तपाईँले आगामी योजना चाहिँ के बनाउनु भएको छ?
हामीले जुन तरिकाले चलाइरहेको छ त्यो कमजोरहरू हेरेर त्यो फेरि झन् सुधारेर हामीले त झन् राम्री विद्यार्थीहरूलाई मोटिभेट गरेर पढाउनेको लागि कोसिस गर्दैछौँ।
यो नतिजाले अवसर केही हौसला प्रदान गरेको छ कि चुनौती पनि थपेको छ सर, के लाग्छ तपाईँलाई?
होइन, यसमा त यो नतिजाले हामीले एउटा कुरा सिकाएको छ, हार्डवर्क गऱ्यो भने त हामीले राम्रो रिजल्ट निकाल्न सकिन्छ भनेर।
जस्तै अहिले भर्खरै पनि सुरु गर्नु भएको छ साइन्स म्यानेजमेन्ट, यसलाई चाहिँ कसरी लिनु भएको छ अनि यसलाई चाहिँ राम्रो स्थापना गर्न जहिले अहिले एसईको रिजल्ट आएको छ त्यसरी नै अगाडि बढाउनका लागि तपाईँका योजनाहरू के छन् र के भन्न चाहनुहुन्छ?
मलाई यो वर्ष त होइन साइन्स, स्पेसली साइन्सको ल्याब राम्ररी बनाएर एउटा राम्रो होइन इन्स्टिट्युसन बनाउने खोजेको +1 +2 को लागि। कारण के छ भने त धेरै विद्यार्थीहरू हाम्रो यो प्रदेशबाट काठमाडौँ गइरहेको छ क्लास 10 पछि। त्यो विद्यार्थीले यति महँगो पैसा हालेर पढ्नुपर्छ काठमाडौँमा अनि बस्ने ठाउँ छैन अनि होस्टेलमा बस्नुपर्छ। अब सेम विद्यार्थीहरू यति सेम क्वालिटी दिएर यतै राम्रो टिचर राखेर यतै उनीहरू पढ्ने मौका पायो भने त यिनीहरूले त कम खर्चमा राम्रो क्वालिटी एजुकेसन पाउन सक्छ भनेर एउटा सोचाइमा मलाई राम्रो लाभ बनाएर क्वालिटी टिचरहरू अपोइन्ट गरेर यो सुरुवात गरेको हो। अब राम्रो लागिरहेछ पेरेन्ट्सहरूलाई अनि पेरेन्ट्सहरूको सपोर्ट पनि छ अनि म्यानेजमेन्ट कमिटी सपोर्ट छ अनि धन्यवाद सबैलाई सपोर्ट गरेकोमा।
अहिले चाहिँ विद्यार्थीहरूको भर्ना हुने सङ्ख्या चाहिँ कस्तो पाउनु भएको छ? जस्तै काठमाडौँ नै जानु भएको छ कि अहिले चाहिँ जीवन ज्योतिमा खोलेको छ है हामीले त्यता पढ्नुपर्छ भनेर विद्यार्थीको सङ्ख्या चाहिँ कस्तो आइरहेछ अहिले चाहिँ भर्ना हुने?
अहिले साइन्सको लागि मैले फर्म खोलेको 160 फर्म गइसकेछ एन्ड म्यानेजमेन्टको लागि पनि राम्रो होइन रेस्पोन्स दिएछ। अनि मैले हेरेको राम्रो राम्रो विद्यार्थीहरू आइरहेको छ एन्ड हामीले यो विद्यार्थीहरूलाई राखेर राम्रै क्वालिटी निकाल्यो भने त पछि पछि अरू विद्यार्थी पनि काठमाडौँ जान छोडेर यो एरियामै बस्छ भनेर मेरो सोचाइ छ। हामी मात्र होइन, सबै स्कुलले यसरी गरेपछि त मेरो विचारमा त हाम्रो बालबच्चा त पछि त बाहिर गएर पढ्न पर्दैन, यतै पढ्न सकिन्छ। हामीले यो क्वालिटी एजुकेसन दियो भने त हाम्रो बच्चा बच्ची पेरेन्ट्सहरूले यतै राख्छौँ अनि हामीले यतै क्वालिटी दिन सकिन्छ।
विद्यार्थीहरूलाई अहिले चाहिँ तपाईँले विश्वास दिलाउनको लागि के कसो राख्नु भएको छ? केही चुनौती छ जस्तो लाग्नु भएको छ कि होइन हामीले अवसरको रूपमा लिएछौँ, हामीले राम्रो गर्छौँ भन्ने छ?
होइन, एउटा कुरा के छ भने पेरेन्ट्सहरूको कन्फिडेन्स जितेको छ हामी एन्ड सेकेन्ड हाम्रो आफ्नै बच्चाहरूको मन जितेको छ हामी। एन्ड यो दुईवटा जितेपछि त मैले एडभर्टिजमेन्टमा गर्नु पर्दैन, मलाई केही भन्नु पर्दैन, हामी जे कुरा गरेछ हाम्रो त्यो कुराहरू त उहाँहरूले देखिरहेको छौँ। त्यो कारणले त हामीले त इभन प्रचार पनि गर्नु पर्दैन। त्यो कारणले हाम्रो सपोर्टले गर्दा हामीले त यो राम्रो काम गर्न सकेको छ।
अहिले जीवन ज्योतिमा चाहिँ कतिजना विद्यार्थी चाहिँ अध्ययनरत छन् सर?
अहिले क्लास 10सम्म 2200 विद्यार्थीहरू पढिरहेछ। अब +1को एडमिसन दिएपछि त्यो पनि जोड्छौँ।
ए जस्तै अहिले समग्रमा विद्यालयको स्थापना कालदेखि अहिलेसम्म आउँदा विभिन्न चुनौतीहरू पक्कै पनि झेल्नु परेको होला, यस विषयमा पनि थोरै जानकारी गराइदिनु न।
होइन, सुरुवात गर्दाखेरि त मैले 7जना विद्यार्थीबाट सुरु गरेको अनि त्यसपछि त बिस्तारै हैन, एउटा सेक्सन हैन विद्यार्थी लियो, त्यसपछि त प्रेसर बढेर दुईवटा सेक्सन बढाइदियो एन्ड त्यसपछि सानो क्लासमा तिनवटा सेक्सन बनायो। अहिले क्लास 5 सम्म चारवटा सेक्सन आएछ एन्ड त्यो माथि जाँदाखेरि एउटा एउटा सेक्सन मात्रै हुनसक्छ, किनभने त हामी सुरुमा धेरै विद्यार्थी लिएन, थोरै विद्यार्थी लिएर क्वालिटी दियो अनि त्यसपछि हाम्रो प्यारेन्ट्सहरू आफै प्रचार गरेर धेरै विद्यार्थी आउन सुरु गर्यो। प्लस टूमा पनि त्यो गर्ने हो, हामी थोरै विद्यार्थी लिने, क्वालिटी दिने अनि त्यसपछि त विद्यार्थी खोजेर आउँछ। जहाँ क्वालिटी हुन्छ त्यहाँ विद्यार्थी आइहाल्छ, हामी प्रचार गर्नु पर्दैन।
जस्तै अहिले तपाईँले यो क्वालिटी शिक्षाको कुरा पनि गर्नुभयो, जस्तै हिजोको दिनमा तपाईँले 7वटा विद्यार्थीबाट सुरु गरेको त्यो यात्रा अहिले चाहिँ यत्रो विशाल भएको छ, अझै पनि राम्रो होस्, हामी शुभकामना पनि दिन्छौँ सरलाई। र सरको आगामी उद्देश्य चाहिँ मैले चाहिँ जीवन ज्योतिलाई कोहलपुरकै शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै परिचय त जीवन ज्योतिको छ नै, अझै पनि हामीले चाहिँ यो शिक्षालाई चाहिँ प्राथमिकता दिन्छौँ, जस्तै जीवन ज्योतिको चाहिँ मुख्य प्रायोरिटी चाहिँ हाम्रो यो हो भन्ने के छ?
हामी एउटा संस्थाको विद्यालय भएको कारणले त हामीले हैन प्रफिट बिना हामीले सबभन्दा सस्तोमा सबभन्दा राम्रो हैन फेसिलिटी दिएर क्वालिटी दिने कोसिस गर्छौँ। हामी एकदम यसको लागि डेडिकेटेड हुन्छ। एउटा क्वालिटी एजुकेसन स्थापना गर्ने संस्थाको उद्देश्य थियो, त्यो पुरा गर्छौँ अनि यो जति हामी गरेछ त्योभन्दा राम्ररी गर्नको लागि हामी कोसिस गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ साइन्स म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई र यो मिसन टुडे हेरेर बसिराख्नुभएका अभिभावक र दर्शकहरूलाई?
म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने त जीवन ज्योतिमा आउने विद्यार्थीहरूलाई मलाई दुईवटा डिमान्ड गर्छौँ। एउटा विद्यार्थीहरूको फर्मेसन, अलराउन्ड डेभलपमेन्ट अनि यिनीहरूको डिसिप्लिन। लाइफमा डिसिप्लिन ल्याएको विद्यार्थी राम्रो गरिहाल्छ। अब लाइफमा डिसिप्लिन भएन भने तपाईँले त ए प्लस र हैन त्योभन्दा डिस्टिङसन ल्याउनुहोस् हैन भविष्य बनाउँदैन। त्यस कारणले पढाइ पनि इम्पोर्टेन्ट छ, आफ्नै भविष्य बनाउनेको लागि डिसिप्लिन आफ्नो लाइफमा पनि एकदम अनिवार्य छ भनेर भन्न चाहन्छु। एन्ड पेरेन्ट्सहरूको सपोर्ट एकदम अनिवार्य छ। विद्यालयले पेरेन्ट्स हैन जोडेको एन्ड त्रिपक्ष जोड्ने हैन, एडमिनिस्ट्रेसन, पेरेन्ट्स एन्ड टिचरहरू जोडेर बच्चालाई बिचमा राखेर फर्मेसन गर्दाखेरि बच्चा राम्रै बन्छ।